एउटा कम्तीमा भए पनि प्रदेश सभाका सदस्यहरू छन्। त्यो भएको हुनाले पनि प्रत्येक ठाउँमा कमसेकम मन्त्रीमण्डलमा हाम्रो सहभागिता सबै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो सहमति छ। नीति योजना आयोगमा पनि सहमति सामेल हुने सहमति छ। त्यसै गरी विभिन्न ठाउँमा समितिका सभापतिहरू पनि एकभन्दा बढी छ भने त्यो पनि प्राप्त गर्ने सहमति छ। यो सहमतिको कार्यान्वयन भइरहेको छैन। यही सहमतिको कारणको सिलसिलामा यहाँ गण्डकीमा पनि एउटा सहमतिको कार्यान्वयन भयो नीति योजना आयोगमा, अर्को सहमति मन्त्रीमण्डलमा सामेल गर्ने कुरा त्यो भएको छैन। त्यसमा नीतिगत रूपमा हुन्छ भन्ने कुरा भएको छ। व्यावहारिक रूपमा यहाँका मुख्यमन्त्रीजीले आलटाल गर्दै हुनुहुन्छ। मैले उहाँलाई अस्ति पनि भनिसकेँ, तपाईँ आलटाल नगर्नुहोस् र त्यो कुरा गर्नुहोस्। आज पनि म फोन गरौँला उहाँलाई र मन्त्रीमण्डलमा सामेल गर्ने कुरामा ढिलाइ नगर्न भन्न खोजेको हुँ। जहाँसम्म उहाँलाई कुरा गर्नुभयो, हाम्रो पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ। मैले सोधेँ हाम्रो तुलबहादुर गुरुङ कमरेडलाई, के छ राजीव गुरुङको हाम्रो मान्यको बारेमा, उहाँले भन्नुभयो हाम्रो पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ, हाम्रो पार्टीमै सामेल हुनुहुन्छ। त्यहाँ यदि पार्टीमै सामेल हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ भने हाम्रो पनि जिम्मेवारी हो कि हामीले उहाँलाई पार्टीको मन्त्री बनाउने, पार्टीको तर्फबाट मन्त्री बनाउने। यो अर्को। अब त्यसपछि तपाईँहरूले सोध्नुभएको कुराको।